राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र सुदन गुरुङको हत्याको खबरले देशैभरि अहिले तहल्का पिटिरहेको छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपालीमा पुर्याउनुहोस् ताकि यो प्रशासनलाई पनि एउटा लेसन होस् र प्रशासनलाई पनि दबाब होस्। धेरैभन्दा धेरै सेयर गर्नुहोला। यो भिडियो सम्पूर्ण रूपमा अन्त्यसम्म हेर्नको लागि अनुरोध गर्न चाहन्छु। दर्शकबिन, एकाएक निकै दुखद खबर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र जेनजी आन्दोलनका अगुवा सुदन गुरुङको हत्या गर्ने भनेर टेलिफोन आएको खबर आएको छ, भर्खरै प्राप्त भएको छ। सर्वप्रथम यो भिडियो सुनौ, त्यस पछाडि अन्य विषयवस्तुमा जानकारी गराउँला। कसले दिएको थियो त धम्की ज्यान मार्ने? रवि लामिछाने र सुदन गुरुङलाई ज्यान मार्ने धम्की आएको छ। कसँग आयो, कसरी आयो, यो पहिला भिडियो हेर्नुहोस्, त्यस पछाडि अन्य विषयवस्तुमा जाउँला।
हामीलाई एउटा मेसेज आएको छ भारतबाट, इन्डियन नम्बरबाट मेसेज आएको छ र त्यसमा भनिएको छ फागुन 21 भन्दा अगाडि नै सुदन गुरुङ अथवा रवि लामिछाने दुईजनाको ज्यानको खतरा छ र मेसेजको बारेमा यदि सुरक्षा निकायले हामीलाई सोध्यो भने हामीले जानकारी गराउनेछौँ। यो संवेदनशीलतालाई बुझ्दै हामीले सम्बन्धित दुवैजनालाई जानकारी गराइसकेका छौँ। यस विषयमा हामीले के जानकारी पाएका छौँ भने जसरी बंगलादेशमा शरीफ उस्मान हादी विद्यार्थी नेताको जसरी हत्या भयो त्यसरी नै सुदन गुरुङजीको हत्या हुने प्रबल सम्भावना छ र भारत।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र सुदन गुरुङको हत्या गर्ने खबर अहिले यत्रतत्र सर्वत्र रूपमा फैलिएको छ। भारतबाट धम्की आयो, फोन नम्बर समेत यी पत्रकारले सार्वजनिक गरिसकेको अवस्था रहेको छ। बंगलादेशमा जसरी विद्यार्थी नेताको हत्या भएपछि अहिले त्यहाँ वितण्डा मचिएको छ, त्यस्तै वितण्डा मच्याउने र अस्थिरता फैलाउनको लागि अहिले रवि लामिछाने र सुदन गुरुङको हत्याको खबर फैलाइएको छ र सुदन गुरुङको हत्या हुने प्रबल सम्भावना रहेको भन्ने खबर पनि यी पत्रकारले बताएको तपाईहरुले सुन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई जेलमा हालिएको थियो। अहिले रवि लामिछाने धरोटीमा छुटेको अवस्था रहेको छ। त्यसकारणले नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र जो अहिले पार्टी एकीकृत गरेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ, यिनीहरूलाई निन्द्रा हराम भएको अवस्था छ। कसले किन कसरी कहाँबाट जालझेल गरेको छ, किन हत्या गर्न खोजिएको छ, यसको जानकारी आउँदै गर्ला। तर यसरी यो देशमा अशान्ति फैलाउने जसरी प्रयत्न गरिएको छ, यसले ठुलो द्वन्द्व निम्ताउने, द्वन्द्व सृजना गर्ने सम्भावना बढेर गएको छ। फागुन 21 गतेको निर्वाचन भन्दा अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने, जो अहिले देशैभरि यति धेरै पपुलारिटी छ उनको कि अहिले कांग्रेस, एमाले, माओवादीका धारा बङ्गरा झर्ने अवस्था आएको छ, उनीहरूको मुटु कामिरहेको अवस्था रहेको छ। पुराना मात्र होइन, नयाँहरूलाई पनि रवि लामिछाने आँखाको कसिङ्गर जस्तो बनेको अवस्था रहेको छ। जनताले रवि लामिछानेको पक्षमा दिइरहेको अभिव्यक्ति, जनता रवि लामिछानेको पक्षमा उभिएको देखेर नै अहिले रवि लामिछाने र सुदन गुरुङको हत्या गर्ने प्लान बनाएको हुन सक्ने, हत्या गर्ने योजना बनाएको हुन सक्ने सम्भावना देखिएको छ। के राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको ज्यानको साँच्चीकै खतरा हो या कसैले यसरी धम्कीको लागि धम्की दिएको, यो भने बुझ्न जरुरी छ। केही दिन अगाडि दुर्गा परसाई लगायत विभिन्न व्यक्तिहरूलाई हत्या, 10 जना व्यक्तिहरूलाई हत्या गर्ने भनेर चेतावनी पूर्ण रूपमा एउटा मेल प्राप्त भएको थियो। अहिले रवि लामिछाने र विद्यार्थीको अगुवा नेता जो सुदन गुरुङ छन्, जो जेनजी आन्दोलनबाट उनी चर्चामा आएका हुन्, उनको र रवि लामिछानेको हत्या गर्ने भनेर खबर आइराखेको छ। भोलि बालेन शाह, कुलमान घिसिङ लगायतको पनि यस्तो समाचार आउन सक्ने सम्भावना छ। यी पत्रकारले अहिले सुरक्षा निकायलाई जानकारी गराइसकेको र अरू सम्पूर्ण प्रमाणहरू, म्यासेजहरू र नम्बर, जहाँबाट जुन नम्बरबाट आएको हो म्यासेज, जुन नम्बरबाट फोन आएको हो त्यो नम्बर उपलब्ध गराउन सक्छु भनेर भनिसकेको अवस्था देखिएको छ। दर्शकबिन, तपाईहरूलाई कस्तो लाग्छ रवि लामिछाने र बालेन शाह, कुलमान घिसिङ अनि सुदन गुरुङ लगायत यी व्यक्तिहरूको सुरक्षा एकदमै जरुरी रूपमा एकदमै राम्रोसँग सुरक्षा गर्न जरुरी रहेको देखिन्छ। हुन त फेसबुक माध्यमबाट कमेन्ट गर्नेहरूले, अन्य माध्यमहरूमा कमेन्ट गर्नेहरूले, जो रवि लामिछानेका शुभचिन्तक छन् उनीहरूले बारम्बार रवि लामिछानेको सुरक्षाको एकदमै राम्रो प्रबन्ध गर्नुहोस् है भनेर सुझाव दिइरहेको अवस्था देखिएको छ। यद्यपि रवि लामिछानेको हत्या नै होला भन्ने त यसरी सोचिरहेको अवस्था छैन, तर यो हत्या गर्ने भन्ने खबर आइसकेपछि अहिले देशैभरि कोलाहलको स्थिति देखिएको छ। बिहानै बिहानै यो खबर उपलब्ध भएको छ र यो खबर उपलब्ध भएपछि अहिले सुरक्षा निकाय पनि चनाखो बनेको छ। सुरक्षा निकायले चाहेको खण्डमा अन्य विभिन्न त्यहाँ भएका आफूसँग भएका ती प्रमाणहरू दिन पेश गर्न आफू तयार रहेको भनेर उनले भनिसकेको अवस्था रहेको छ। तपाईँहरूले भिडियो पनि देख्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अहिले देशैभरि यसरी पपुलारिटीमा आएको छ कि अहिले अन्य दलका नेताहरूलाई ठुलो चुनौती देखिएको छ। यहाँ जे पनि हुन सक्छ नेपालमा, किनभने ती विद्यार्थी भाइ बहिनीहरूले जो 23 गते आन्दोलन गर्नको लागि बाहिर निस्किएका थिए, आफ्नो अधिकार माग्नको लागि बाहिर निस्किएका थिए, उनको कञ्चटमा र छातीमा गोली हान्नेहरू पनि अहिले बाहिरै छन्। त्यस कारणले पनि समस्या देखिन सक्छ। अहिले रवि लामिछाने, सुदन गुरुङ लगायतकाको हत्या गर्ने योजना यिनीहरूले बनाएका छैनन् भनेर भन्न सक्ने अवस्था पनि छैन। यो योजना बनेको हुन सक्छ। त्यस कारणले एकदमै अत्यन्तै संवेदनशील अवस्था रहेको छ। यदि सरकारले सक्छ भने सक्छ, होइन भने आफ्नै युवाहरूमा बीचमा आफ्नै पार्टीका युवाहरू आफ्नै शुभचिन्तकहरूबाट भए पनि एउटा सुरक्षा घेरा अहिले जरुरी रूपमा देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका राजसभाका सभापति रवि लामिछाने र सुदन गुरुङको सुरक्षाको संवेदनशीलतालाई अहिले एकदमै चाहिँ ठुलो चुनौती देखिएको छ। त्यो चुनौती चिर्नका लागि अब युवाहरूको एउटा दस्ता बनाउनु जरुरी छ। सरकारले यदि ग्यारेन्टी लिन्छ र रवि लामिछाने, सुदन गुरुङ लगायत अन्य व्यक्तिहरू जसलाई हत्या गर्ने धम्की दिएको छ उनीहरूको सुरक्षाको ग्यारेन्टी लिन्छ र सुरक्षा दस्ता बढाउँछ, सरकारले सुरक्षा दिन सक्छ भने सक्छ, होइन भने तपाईँ हामी लगायतका जो पनि साथीहरू हुनुहुन्छ तपाईँहरू सबैले यो सुरक्षा व्यवस्थालाई कडा पार्न जरुरी छ। म राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको होल टिमलाई पनि म यो अनुरोध गर्न चाहन्छु र उता सुदन गुरुङको पनि, कसैको पनि जो सुकै जस्तो व्यक्ति भए पनि हत्या हुनु भएन कुनै पनि व्यक्तिको, जो देशको निमित्त भनेर लडिराखेका छन्, जो आफ्नै झुटा मुद्दाहरूबाट अहिले भर्खरै केही राहत पाएर निस्किएका रवि लामिछानेलाई अहिले हत्यासम्मको योजना बनाइरहेको अवस्था देखिएको छ र ठाडै रूपमा धम्की आएको अवस्था छ। यस्तो धम्कीबाट अहिले देशभरि कोलाहलको स्थिति मचिएको देख्न हामी सक्छौँ। यो समाचार जब बाहिरियो त्यसपछि अहिले देशैभरि नै रवि लामिछानेको विषयमा र सुदन गुरुङको विषयमा अहिले एकदमै ठुलो चर्चा भइरहेको छ, परिचर्चा भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने भर्खरै एक हप्ता पनि अझै पुगेको छैन, भर्खरै धरौटीमा बिगो बाफतको रकम बुझाएर बाहिर निस्किएको अवस्था रहेको छ। अन्य जिल्लाहरूमा मुद्दाको उनले चाहिँ तारिख लिन गइराखेका छन्, त्यो काम भइराखेको छ। रवि लामिछानेको सुरक्षाको ग्यारेन्टी पहिलेदेखि गर्नुपर्छ भनेर आवाज नउठेको पनि आवाज उठिराखेको छ। तर रवि लामिछानेले मैले गलत गरेको छैन भने मलाई कसले मार्छ भन्ने खालको उनमा चाहिँ एउटा आत्मविश्वास पनि देखिन्छ। यद्यपि त्यो आत्मविश्वासले काम गर्दैन, किनभने यो ठाउँमा दुश्मन धेरै बनिसकेका छन्। जति पनि साथ दिने जनता छन् त्यति नै धेरै दुश्मन पनि अहिले देखिरहेको छ। भारतबाट यो धम्की आएको, धम्कीपूर्ण म्यासेज आएको भनेर उहाँले बताइसक्नु भएको छ। यो विषयमा सबैले आफ्नो आफ्नो ठाउँबाट चनाखो रहनको लागि पनि म अनुरोध गर्न चाहन्छु, किनभने यो रवि लामिछानेको हत्या हुनु अथवा सुदन गुरुङको हत्या गर्ने योजना बनाउनु, हत्या गर्ने धम्की दिनु भनेको यो नेपाली जनतामाथि ठुलो घात हुनेछ, प्रतिघात हुनेछ। जनताको लागि ठुलो यो चाहिँ एउटा ठुलो विषय हुन सक्नेछ, देश अस्थिरतातर्फ जान सक्नेछ। भोलि केही गरी नहोस्, त्यस्तो नहोस् भन्ने हामीले कामना गर्नुपर्छ र त्यस्तो नहोस् भन्नको लागि हामी सबै चनाखो हुनुपर्छ। यद्यपि त्यस्तो भएको खण्डमा त्यस्तो गर्ने कुकर्म गर्ने कार्य त्यस्तो कसैले गरेछ भने पनि फेरि ठुलो समस्या उत्पन्न हुन सक्ने सम्भावना देखिन्छ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र जेनजी अगुवा सुदन गुरुङको सुरक्षाको निम्ति प्रशासनले ठुलो धेरै राम्रो चाहिँ व्यवस्था मिलाउन पर्ने यहाँनिर देखियो। तपाईहरुलाई कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अहिले तपाईहरुले यो समाचार सुनेर तपाईहरु आत्तिनु हुँदैन, तर यो सुरक्षा व्यवस्था मिलाउन सरकारलाई घचघचाउनु जरुरी छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।